आदरणीय दर्शकवृन्द, आज बराहक्षेत्र नगरपालिका वडा नम्बर 1 कालाबंजारमा पूर्व एमाले नेता भीम रावल आएर भेटरान फुटबल क्लब उद्घाटन गर्ने कार्यक्रम थियो, तर कारणवश त्यो कार्यक्रम स्थगित हुन पुग्यो। तर भीम रावल त्यो कार्यक्रम उद्घाटन गर्नको निम्ति यहाँ आउनुभएको छ र भर्खरै पार्टीबाट अनुशासनको कारबाहीमा परेर र राष्ट्रिय मातृभूमि जागरण अभियान अन्तर्गत यहाँ आइपुग्नु भएको हो र उहाँको कुराहरू जस्ताको तस्तै यहाँहरूको बिचमा प्रस्तुत छ। 5 दशक लामो राजनीतिक जीवनलाई विश्राम दिँदै उहाँ राष्ट्रिय मातृभूमि जागरण अभियानमा लाग्नुभएको कुरा उहाँले त्यो कार्यक्रममा बताउनुभयो र उहाँको कुराहरूलाई यहाँहरूको बिचमा जस्ताको तस्तै प्रस्तुत गर्न लागिरहेको छु र यहाँहरूलाई उहाँको सम्पूर्ण कुराहरू सुनिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र आजै उहाँ फर्किने कार्यक्रम पनि रहेको कुरा यहाँहरूको बिचमा जानकारी गराउन पाउँदा आफूलाई खुसी लागेको छ। धन्यवाद।
किन सबैको अनुहार हेर्न पाइन्छ। हाम्रो यस बराहक्षेत्र नगरपालिका अन्तर्गत वडा नम्बर 5 होइन, वडा नम्बर 5 का वडा अध्यक्ष र स्वतन्त्र नागरिक बचाउ अभियान, नेकपा एमाले र अरू राजनीतिक दलमा नेपाली काङ्ग्रेस पनि हुन सक्नुहुन्छ या अरू कोही पनि हुनसक्छ र आबद्ध साथीहरू, तपाईँहरू सबैमा म सबभन्दा पहिला हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। बराहक्षेत्र नेपालको चार धाम मध्येको एउटा धाम। कुनै पनि देश त्यसको संस्कृतिमा बाँच्छ, त्यसको आन्तरिक शक्ति भनेको, नरम शक्ति भनेको त्यहाँका असल चालचलन, रीति, भाषा, साहित्य, कला, त्यसको स्थापित परम्परामा त्यो देश बाँच्छ। त्यो सबै कुरा झिकिदियो भने मुटु कलेजो मृगौला झिकेको मान्छे जस्तै हुन्छ। हामी राजनीतिक शास्त्रका विद्यार्थीहरू, कानुनका विद्यार्थीहरू भन्छौँ, देश बाँच्नको लागि त्यो नरम शक्ति पनि आवश्यक हुन्छ। कडा शक्ति हाम्रा प्रहरीहरू, सेना, बारुद, गोला, त्यो कडा शक्ति हो। तर नरम शक्तिको त्यसलाई समर्थन भएन भने त्यो देश बाँच्दैन। त्यो नरम शक्तिको एउटा प्रतीक भएको यो बराहक्षेत्र हो। तपाईँहरू त्यस्तो क्षेत्रका बासिन्दा हुनुहुन्छ। मलाई धेरै खुसी लागेको छ। मातृभूमि जागरण अभियानको पहिलो पाइला यो सुखद संयोग भनौँ या हाम्रो पुष्पराज ढुङ्गानाजी यहाँ हुनुहुन्छ, उहाँले र हाम्रो कार्कीजीले मैले तपाईँहरूको यो महत्त्वपूर्ण क्षेत्रमा आउनु खोज्दा कति उहाँहरूले दबाबको सामना गर्नुभयो, उहाँले कति कुरासँग सङ्घर्ष गर्नु पर्यो। त्यो सुन्दा मलाई के लाग्यो भने आजभन्दा 51 वर्ष अगाडि म विद्यार्थी छँदा नेपाली जनताका लेख्ने, बोल्ने, आफ्नो स्वतन्त्रपूर्वक आफ्नो निर्णय गर्नु पाउने जुन अधिकार हो, त्यो अधिकार कुल्चिने मान्छे त अहिले पनि बसेकै रहेछन् जस्तो लाग्यो। मैले त बहुदल आइसक्यो, कुनै के गणतन्त्र आइसक्यो, के तन्त्र आइसक्यो, अब जनता स्वतन्त्रपूर्वक उन्मुक्त ढङ्गले आफ्नो अधिकारको उपभोग गर्न सक्लान् भने त चेतनाको अग्रिम पङ्क्तिमा रहेको यो कोशी प्रदेशको सुनसरी जिल्लाको बराह क्षेत्रमा समेत स्वतन्त्र रूपमा आफ्नो इच्छाअनुसार काम गर्न पाउँदा, काम गर्न खोज्दा यस्तो दबाब दिने तत्त्वहरू अहिले पनि रहेछन्। त्यसैले मैले चालेको पाइला यस्ता कुराको विरुद्धमा लड्नुपर्छ भने तपाईँहरूको बिचमा दिएको सन्देश कति औचित्यपूर्ण र कति ठिक रहेछ भन्ने कुरा यहाँ आउँदा अझै मैले बढी महसुस गरेको छु। म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो नेपाल, यो देश सबको साझा हो। मेरो पनि हो, उहाँको पनि हो, उहाँको पनि हो, उहाँको पनि हो, उहाँहरूको पनि हो, सबको देश हो। यो देशमा प्रत्येक नागरिकले यो देशको पक्षमा बोल्ने हक राख्छन्। चाहे हामी तराईका हौँ, मधेसका हौँ, चाहे पहाडका, हामी कोही राई लिम्बू हौँ या कोही बाहुन छेत्री हौँ, हामी कोही दलित हौँ या हामी लिम्बू हौँ, हामी थारू हौँ या हामी तामाङ मगर गुरुङ, हामी नेपाली हौँ। यो देश सबको साझा हो। यो देशमा कुनै व्यक्तिलाई त यस्तो गर्न पाउँदैनस्, त उस्तो गर्न पाउँदैनस्, तैँले खेलकुद गर्न पाउँदैनस्, तैँले हिँड्न पाउँदैनस्, त्यस्तो भन्ने तानाशाहको विरुद्धमा पनि हो यो मातृभूमि जागरण अभियान। यसमा म तपाईँहरूलाई मेरो जीवनको, म विद्यार्थी कालदेखि नै स्वतन्त्रता, जनताको समानता र हक अधिकार र नेपालको स्वाधीनता, स्वतन्त्रता र अखण्डताको झन्डा मैले जुन दिन 51 वर्ष अगाडि उठाएको थिएँ, म मन्त्री हुँदा पनि, सरकारमा बस्दा पनि, नबस्दा पनि त्यो झन्डा निरन्तर मेरो हातमा छ। मदन भण्डारीलाई त्रिशुलीमा हालेर कतिले सोचेका थिए, अब त्यो देशभक्तिको झन्डा झुक्छ, म मात्रै बोकेर कराइरहेको छु भनेको त त्यो देशको झन्डा नझुक्नु दिनु यत्रो पङ्क्ति यहीँ हुनुहुँदो रहेछ। यो हामी हाम्रो राष्ट्रको स्वाधीनता र स्वतन्त्रताको झन्डालाई हामी अवश्य अगाडि बढाउँछौँ। र यो मैले जुन मातृभूमि जागरण अभियान भनेको छु, यसमा मेरो कुनै व्यक्तिगत स्वार्थ छैन। म आफै पनि धेरै वर्ष अगाडि 39 सालमा नै मैले स्नातकोत्तर गरेको हुँ। 40 सालको म अधिवक्ता हुँ। मैले एउटा नागरिकले पढ्न सक्ने जहाँ पुग्नुपर्ने हो म त्यहाँ पुगेको छु। तर म किन आज तपाईँहरूको बिचमा आएको छु भने एउटा सचेत नागरिक देश डुब्न लाग्दाखेरि पनि राष्ट्रको अर्थतन्त्र, कृषि, उद्योग, राजनीति, सुरक्षा सम्पूर्ण ध्वस्त हुन लाग्दा पनि टुलु टुलु हेरेर बस्न सक्दैन, उसले पाइला चाल्नुपर्छ। किनभने मलाई कहिलेकाहीँ माधव घिमिरेजीको त्यो कविता याद आउँछ, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहौँला कहाँ नेपाली हाम्रो नेपालै नरहे। देशको पहिचान मेटिने, पहिचान मेटिएको देशभित्र कुनै जाति, समुदाय, क्षेत्रका जनताको पहिचान भेटिने कुरा असम्भव छ। सबभन्दा पहिले देशको पहिचान, देशको शक्ति, देशको गरिमा स्थापित हुनु पर्यो। हामी भारतमा हेर्छौँ, त्यहाँका प्रधानमन्त्रीहरू सबैले भन्छन् हाम्रो देश महान, हामी यति वर्षभित्र हाम्रो देशलाई यहाँ पुर्याउँछौँ। उत्तरतिरको छिमेकी चीन हेर्नु, यहाँका राष्ट्रपतिले भनेको सुन्नुहोस्, हाम्रो चिनिया सपना। संसारको महाशक्ति भइसकेको देश अमेरिका हेर्नुहोस्। अब अङ्ग्रेजी भाषामै भन्छु, नेपालीमा पनि रूपान्तर गर्न तपाईँहरू सबै बुझ्ने मान्छे हुनुहुन्छ। मेक अमेरिका ग्रेट अगेन, अमेरिकालाई फेरि महान बनाउनु। शक्ति राष्ट्रले त्यो नारा दिनुपर्ने किन? अनि यो देशमा यहाँका केही टाउकोमा बस्नेहरू अरू देशसँग वार्ता गर्नु पर्यो भने नेपालको हितको कुरा गर्दैन। पहिले काठमाडौँबाटै घुँडा टेकेर उहाँ पुगेपछि उनीहरू भन्छन् हजुर केमा सहयोग गर्नु। लज्जास्पद कुरा हो। चाहे तपाईँ नागरिक अधिकार स्वतन्त्र संरक्षणको कुरा गर्नुहोस्, चाहे यो देशलाई माया गर्ने जुनसुकै व्यक्ति भन्नुहोस्, या मैले अहिले भर्खरै तपाईँहरूको अगाडि जुन प्रस्ताव गरेको छु मातृभूमि जागरण अभियान, यसको उद्देश्य के हो त भने यी अरू देशहरूले जसरी आफ्नो राष्ट्रको हितको कुरा गर्छन्, राष्ट्रिय स्वार्थको संरक्षणको कुरा गर्छन्, आफ्ना जनताको स्वाभिमानको कुरा गर्छन्, अनि हामीले गर्दा अमुक देशको विरोध गरेको, फलानु देशको शत्रुता गरेको हुनसक्छ र? कदापि हुँदैन। आज हेर्नुहोस् त हाम्रो देशमा, तपाईँहरूको यहाँ मैले अध्ययन गर्न त पाएको छैन सुनसरीमा कस्तो छ। म धेरै गाउँ बस्तीहरूमा जान्छु, एक तिहाई जग्गा बाँझो छ। नेपालमा 75 लाख घर छन् भनिएको छ सरकारी तथ्याङ्क अनुसार, झन्डै 5 लाख घरहरूमा मान्छे छैन। केही युवाहरू त मैले यसलाई देखेर मलाई खुसी लागेको छ, तर आज यो देशमा बसेर केही हुन्छ भन्ने युवाहरूमा विश्वास छैन। 12 कक्षा पढेपछि सारा मानिसहरू देश रित्याएर मुगलान पसिरहेका छन्। त्यो मुगलान पसाल्नको लागि नीति कसले बनाइरहेछ भने यी टाउकोमा बस्नेहरूले। किन? सबै युवा बाहिर गएपछि यहाँ रोजगारी खोज्ने मान्छे पनि हुँदैन। अनि हामी पशुपतिको बर्मनालमा नजाँदासम्म हामी सत्तामा बसेर खुट्टा हल्लाइरहन्छौँ भनेर उनीहरू त्यो नीति बनाइरहेका छन्। हाम्रा दिदीबहिनीहरू, मैले हेर्नुहोस् अध्ययन गर्छु म अफ्रिकाका कतिपय देशहरूमा, दक्षिण अमेरिकाका कतिपय देशहरूमा, खाडी मुलुकमा, भारतको त कुरै नगर्नुहोस्, मलेसियामा, अस्ट्रेलियामा, जापान रात्रि क्लबमा नृत्य गरेर आफ्नो पेट भर्न बाध्य छन्। अनि यो स्वतन्त्र गणतन्त्र नेपाल हामीले यही भनेर ल्याउनु खोजेका हो? कदापि होइन। हामीले त नेपाली युवकहरू यहाँ रोजगारी पाउन, नेपालीहरूको इज्जत त माथि बढ्ला, हाम्रो कुटनीतिमा हामी शक्तिशाली हौँला। कुनै पनि देशको प्रधानमन्त्री राष्ट्रपतिका सामु टेबलमा बस्दाखेरि कुरा गर्दाखेरि यो मेरो देशको महोदय, यो मेरो देशको हितको कुरा हो, तपाईँले मान्नुपर्छ भनेर कुरा गर्न सक्ने यसले नेता जन्माउला, त्यस्ता नागरिकलाई शिक्षा देला। हामीले त त्यो सोचेर पो परिवर्तन गरेका हौँ। म 32 सालको विद्यार्थी आन्दोलनदेखि अनवरत काम गरेको मान्छे हो। मैले पनि राजकाज मुद्दा खेपेको छु। केपी ओलीजीले म मात्रै जेल परेको भनेर कुनै धाक दिनु पर्दैन। हामीले पनि यो लडाइँ लडेका छौँ। सङ्गठन निर्माणको कुरा गर्नुहुन्छ भने म यहीँबाट उहाँले थाहा पाउनुहोस्, मैले जति सङ्गठन प्रवासमा निर्माण गरेँ, विद्यार्थी, बुद्धिजीवी, मानवाधिकारको क्षेत्र, सुदूरपश्चिमको त कुरै नगरौँ, मेरो तुलनामा उहाँले 20% पनि सङ्गठन बनाएको छैन। यो सुनसरीबाट नजिकै रहेको झापा जिल्लातर्फ तपाईँहरूको म ध्यान आकर्षण गराउन चाहन्छु। म त्यो झापा जिल्लाको सुखानेमा म पनि गएको छु, जहाँ रामनाथ दाहाल, कृष्ण कोइकेलहरूलाई गोली हानेको थियो। अनि आज केपी ओलीजीलाई संविधानको धारा 269 मा एउटा राजनीतिक दलमा लाग्नुको लागि समान दर्शन, विचारधारा, कार्यक्रमको आधारमा मान्छे एक ठाउँमा आउँछन्। त्यो के के हो भन्ने कुरा घोषणापत्रमा लेखेर निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ। त्यहाँ जे लेखेको छ त्यसको लागि पार्टीले काम गर्नुपर्छ। गरेको छ? मलाई आश्चर्य लाग्छ। आम निर्वाचन भयो, झापाका पनि अब साथीहरू यहाँ आउनु भएको थियो। झापाको 3 नम्बर क्षेत्रमा के नारा लाग्यो? नेकपा एमाले जिन्दाबाद, भोट केमा हलो। होइन कि झुटा हो? नेकपा एमाले जिन्दाबाद, भोट केमा छापामा, नेकपा एमाले जिन्दाबाद, जय होस् होली वाइनको। तपाईँहरू त तराई क्षेत्रमा हुनुहुन्छ नि, होली वाइन भने थाहा पाउनु भएको। अनि कहाँ कहाँ संविधानको धारा 269 को पालना भएको छ ल भन्नुहोस् त। त्यसैले मैले उहाँहरूलाई चुनौतीका साथ भन्छु, यी टाउकोमा बस्नेहरूले सत्ताको लागि, पदको लागि संविधान कुल्चिन्छन् भने जनताले मानिरहनु पर्ने के छ? के छ? सबभन्दा पहिले प्रधानमन्त्रीले मान्नु पर्दैन? अहिलेको सरकार हेरौँ, कस्ता पार्टी तपाईँहरूको, मलाई विश्वास छ यही सुनसरी जिल्लामा, यो कोशी प्रदेश, त्यति बेलाको पूर्वाञ्चलमा तपाईँहरूले नेकपा एमालेलाई बचाउनुको लागि कतिवटा दल सङ्घर्ष गर्नुभयो। अघि उहाँले आफ्नो विगतको भन्दै हुनुहुन्थ्यो, अब उहाँ सुन्नु पऱ्यो भने त समय छैन, अरू पनि भनौँ न, उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँ आफै सब थुप्रो साथीहरू हुनुहुन्छ होला, तपाईँहरू लागेका पनि हिजो थुप्रै हुनुहुन्थ्यो होला। कस्तो सङ्घर्ष गर्नुभयो? म 48 सालको त्यो दिन सम्झन्छु, बहुदल भर्खरै आइरहेको बेला अलिकति विरोधी राजनीतिक दलको मलामी नगर्ने, विवाह व्रतबन्ध नगर्ने, पहाडमा त गाईबस्तु ल्याउने गौँडा छेक्ने गरेको होइन। अनि त्यस्तो सङ्घर्ष गराएर मलाई विराटनगर महेन्द्र मोरङ कलेजमा जति बेला त्यहाँ हाम्रो साथीको हत्या भयो, म त्यति बेला अनआरसीको केन्द्रीय सदस्य थिएँ। सायद विजय शताब्दीको जिल्ला यही सुनसरी हो क्या, होइन त? पछि उहाँको अहिले एउटा आँखा छैन, त्यो घटना पछिको घटना हो। अनि त्यो लडाइँ के को लागि गरेको? अहिले नेपाली काङ्ग्रेसका शेरबहादुरजी जसले लुम्बिनीमा हो क्या होइन, र्यालचुवाको याद छ तपाईँहरूलाई होइन?
लुम्बिनीमा हो। लुम्बिनीमा।
अनि उहाँको चाहिँ अहिले म व्यक्तिगत त होइन मैले भन्नु खोजेको, तर राजनीतिसँग जोडिएपछि मान्छेको जीवन निजी हुन सक्दैन। म यहाँ तपाईँको यहाँ आइसकेपछि मेरो जीवन निजी हुन सक्दैन, मेरो जीवन सार्वजनिक हुन्छ। मैले गर्ने प्रत्येक कुराले समाजलाई असर गर्छ। मैले समाजप्रति उत्तरदायी हुनुपर्छ, देशप्रति उत्तरदायी हुनुपर्छ। मैले यो कुरा किन भनेको भने समानुपातिक निर्वाचन प्रणाली, म संविधान सभाको मसौदा समितिको सक्रिय सदस्य हुँ। त्यति बेला पिछडिएका जाति, समुदाय, वर्ग, लिङ्गलाई ल्याउनुको लागि हामीले समानुपातिक भनेर ल्यायौँ। अहिले के भयो? नेकपा एमालेको 1 नम्बरको समानुपातिक को? होली वाइन एकनाथ ढकाल। काङ्ग्रेसको 1 नम्बरको समानुपातिक को? पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुरकी पत्नी आरजु देउवा। त्यो के जनतालाई मूर्ख ठानेको? यस्तो कुराको विरुद्धमा पनि मलाई लाग्छ तपाईँहरूको अभियान पनि हो, मैले भर्खरै भनेको मातृभूमि जागरण अभियान पनि हो। यहाँ व्यक्तिगत स्वार्थको कुरा केही पनि छैन। राष्ट्र भनेको सबको साझा हो नि। एउटा घरमा सामान्य कुरामा पनि केही गर्नु पर्यो भने आफ्नो परिवारका सदस्यलाई सोध्नुपर्छ। अनि देशमा जे मन लाग्यो हामी हौँ। हिजो हामीले राजतन्त्र परिवर्तन गर्दा के भन्यौँ? राजा कानुनभन्दा माथि भए त्यस कारण चाहिएन। अहिले त दुई तिनजना त कानुनभन्दा माथि त के, त्योभन्दा पनि माथि। अनि के औचित्य हो? अनि के हो त्यसको कुरा?
त्यसैले यदि यो राष्ट्रको स्वाधीनतालाई जोगाउने हो भने, यदि जनताको आज जुन यो देशलाई छोडेर रित्याउने कुरा हुँदैछ, यो कुरालाई रोक्ने हो भने हामी उठ्नै पर्छ, जुट्नै पर्छ। शक्ति त जनतामा छ नि। मान्नुहोस् यो सुनसरी जिल्ला, म टाढा जान चाहन्न, यो बराह क्षेत्र मान्नुहोस्, एकजना पुष्प ढुङ्गानाजीको अडानबाट यत्रो दबाब, देशको माथिल्लो पदमा कार्यकारी पदमा मान्छे दबाबको लागि अडेर म तपाईँहरूको बिचमा आएँ, तपाईँहरू यत्रो जम्मा हुनुभयो नि। मान्नुहोस् भोलि बराह क्षेत्रमा 50,000 मान्छे उत्र्यो भने के कसैको बन्दुक कसैको शक्तिले दबाउने अधिकार राख्छ? म भन्छु तपाईँहरू उठ्नुहोस्। मभन्दा योग्य अरू साथीहरू पनि हुनुहोला, माफ गर्नुहोला, मैले यसो भन्यो भने घमण्ड गरेर नभन्नु होला। तपाईँहरूको नेतृत्व म गर्छु, साथ दिनुहोस्। गाउँ गाउँबाट उठ्नुहोस्। यो देश आज जुन अत्याचारको पैतला मुनि यसलाई दल्न खोजिँदैछ त्यसलाई रोकौँ। मेरो भनाइ त्यो हो। यदि तपाईँहरू सुनसरीको चाहे बराह क्षेत्र भन्नुहोस्, चाहे धरान भन्नुहोस्, या कोशीको विराटनगर, झापा, इलाम जहाँसुकै भन्नुहोस्, त्यहाँबाट कुनै साथी ल त्यो झन्डा मलाई दिनुहोस्, म तपाईँभन्दा कम उमेरको हो र अर्थात् यस्तो युवाहरू म हुँ, म निर्भीकता गर्छु भने उहाँको बौद्धिक, उहाँलाई सम्पूर्ण रूपमा मेरो जीवनमा मैले जे राजनीति सिकेको छु उहाँलाई सिकाउन म तयार छु। मलाई कुनै नेतृत्व चाहिँदैन। तर यो देशमा यो अत्याचारको अन्त्य भएर अत्याचारीहरूलाई रोक्नु पर्यो। हामीले पाइला चाल्नु। मेरो उद्देश्य यही हो। जहाँसम्म अहिले तपाईँहरू स्वतन्त्र नागरिक समाज हामी एक ठाउँमा जोड्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्न गर्नुभयो। म स्वतन्त्र नागरिक समाज मात्रै किन, यहाँ कोही काङ्ग्रेसका, अब एमालेका त यहाँ आइहाल्नुभयो, मैले चिनि नै सकेँ, उहाँले भनि नै सक्नुभयो, कोही राप्रपा जोसुकै हुनुहोस्, यदि ती मान्छेहरूलाई यो देशको भविष्यप्रति चिन्ता छ, आज हामी कपाल फुलेर चाहे सेतो किन नहौँ, तर भोलिको पुस्ताको हातमा यो नेपाललाई राजनीतिक, आर्थिक, सांस्कृतिक, राष्ट्रिय सुरक्षा आदि लगायतको विषयमा सुरक्षित उनीहरूको हातमा यो देश दिन चाहनु हो भने एकजुट भएर अगाडि बढौँ। त्यो समय आयो, हामी त्यो समयमा आइसक्यौँ। यदि हामीले नसोच्ने हो भने, म त हेर्नुहोस् कुनै बेला एमालेको प्रवास क्षेत्रमा 15 वर्ष म सम्पूर्ण रूपमा जिम्मेवार भएर इन्चार्ज भएर काम गरेँ। 24 देशमा मैले सङ्गठन बनाएँ। मैले खाडी मुलुकदेखि अमेरिका, जापान सबैतिर नेपालीहरूको दशा नजिकबाट हेरेको छु, बुझेको छु, जानेको छु। कतिपय ठाउँमा त्यहाँका दृश्यहरू हेर्दा एउटा देशभक्त नेपालीको हैसियतले मेरो मन रुन्छ। त्यस्ता दृश्यहरू मैले देखेको छु। आजको यो प्रतिस्पर्धी विश्वमा हामी नेपालीहरूले ठुल्ठुलो हेर्ने त नेपाल गरिब होइन। तपाईँहरूको छेउमै कलकल बग्ने कोशी नदी, अर्थात् माथिको सप्तकोशी भन्नुहोस्, पश्चिमको कर्णाली भन्नुहोस् या बिचको गण्डकी भन्नुहोस्, हाम्रा जडीबुटी कुनै बेला यहाँ चार कोशी झाडी थियो। हामीसँग सम्पदा नभएको होइन, तर यहाँ के गरियो, नेपालीहरू हामी गरिब छौँ, हामी केही गर्न सक्दैनौँ, हामीले अरू देशमा पसिना बगाउनुपर्छ, नेपालमा केही छैन। यस्तो खालको मान्छेको दिमागमा हालिदिएर हाम्रो देशलाई उजाड बनाउने केही मान्छेको षड्यन्त्रको चङ्गुलमा हामी परेका छौँ। त्यो षड्यन्त्रको पर्दालाई तपाईँ हामी एकजुट भएर गयो भने सजिलै च्याप्न सक्छौँ। कुनै बेला हेर्नुहोस्, म 17-18 वर्षको उमेरमा 32 सालको विद्यार्थी आन्दोलनमा केन्द्रीय कारागारमा गएको थिएँ, जहाँ राधाकृष्ण मैनाली, केपी ओली लगायतका हुनुहुन्थ्यो। त्यति बेला केपी ओलीलाई यो अवसरवादी हो भनेर झापाली राजबन्दी भन्थ्यो, मेसबाट निकालिएको थियो। त्यो मैले आफ्नो आँखाले देखेको थिएँ। त्यो बेलादेखि आजको दिनसम्म हेर्दा नेपालको राजनीति जुन प्रकारले घोर अवसरवादी बाटोमा गएर नेपाली जनताका इच्छा आकाङ्क्षालाई कुल्चिने काम भएको छ, यो देख्दा मलाई धेरै दुःख लाग्छ। तर दुःख मानेर टाउकोमा हात लगाएर साथीहरू समाज परिवर्तन हुँदैन, रमिते भएर पनि हुँदैन। हामी आफ्नो ठाउँबाट योगदान गरौँ, जे गर्न सकिन्छ गरौँ, केही पनि सकिँदैन भने आवाज उठाउँ न। म विद्यार्थी छँदा गीत गाउँथेँ, तपाईँलाई त्यो गीत सबैलाई थाहा छ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भनेर हामी गीत गाउँथ्यौँ। त्यसका रचयिता भोजपुर निवासी श्याम तमोट हुनुहुन्थ्यो। त्यो गीतको एउटा पङ्क्ति मलाई अहिले पनि याद हुन्छ, केही नहुनेहरू आवाज लिएर उठ। तपाईँहरू यो मनमा राख्नुहोस् यो कुरा। तपाईँहरू सङ्गठित शक्तिले किन डराउनुहुन्छ? हिजो केपी ओली यिनीहरू नै जेलमा थिएनन् र कसले दिएको छ? कहाँबाट आएको छ? यहाँदेखि यहाँ बसेका यिनी जनताले दिएको होइन।
अनि आज तपाईँ हामी उठेपछि हामीले मात्रै शक्ति लिन सक्दैनौँ भन्ने छ? तपाईँहरूलाई यो ठाउँका मान्छेलाई म यहाँ उभिएर भन्छु, तपाईँहरूलाई आवश्यक बाटो देखाउने, तपाईँहरूमाथि कुनै अन्याय अत्याचार भने त्यसको विरोध गर्ने म पनि छु नि। मैले पनि यत्रो राज्य चलाउने यद्यपि म बहुमतको सरकारमा थिइनँ, तर त्यो अनुभवहरू त मसँग पनि छ नि। उहाँहरूले त यस्ता यस्ता कर्तुत गर्नुभएको छ, कोही ठुल्ठुला पदमा बसे सुनका क्विन्टलका क्विन्टल, केजी होइन तोलाको त कुरै नगर्नुहोस्, गृह मन्त्रालयमा बसेको छ, ए यो त भुटानी हो भन्ने नक्कली बनाएर लाखौँ करोडौँ खाएर नेपालीलाई बेच्ने, यहाँका मान्छेलाई जापानमा लगेर बेचेर पैसा खाएर जापानको अन्तर्राष्ट्रिय विमानस्थलबाट त्यहाँको सरकारले फर्काउने। हेर्नुहोस् त हाम्रो नेपालीहरू। म त भन्छु नेपालको कानुन परिवर्तन गरौँ, कानुन संशोधन गरौँ, यसरी देशमाथि देशको बेइज्जत गर्नेहरूलाई फाँसीको सजाय दिनुपर्छ। भ्रष्टाचार काण्ड हेर्नुहोस् त, मैले त पञ्चायतकाल, म पञ्चायतको विरुद्ध जुधेको मान्छे अवश्य हुँ, तर पञ्चायतकालमा भ्रष्टाचारको कुरा सुन्दा के करोडको लाखको सुन्थेँ म। अहिले लाख र करोडको होइन, अर्बको पनि होइन, खर्ब। सहकारीको मात्रै 2 खर्ब 75 अर्ब अपचलन। सोच्नुहोस् त आदरणीय दिदीबहिनी दाजुभाइहरू, कल्पना गर्नुहोस् त, नेपाल जस्तो मुलुक, नेपालको अहिले पुँजीगत खर्च, विकास निर्माण खर्च जम्मा जम्मी 3 खर्बको हाराहारीमा छ। एउटै सहकारीमा 2 खर्ब 75 अरब भ्रष्टाचार छ। अनि तपाईँ हामी सुनसरीका यी गाउँ बस्तीहरूमा ठुलो ठुलो ए जेसुकै होस्, मेरो व्यापार छ, मेरो होटल छ, म गर्छु भनेर के हामी हाम्रो भविष्यलाई सुरक्षित गर्न सक्छौँ? के यो लुट्ने उनीहरूको के हो? यो लुट्ने उनीहरूको कुनै घरको सम्पत्ति मनपरी गर्न पाइन्न। छोरालाई सोध्नुपर्छ, श्रीमतीलाई सोध्नुपर्छ, बाबुआमालाई सोध्नुपर्छ, सल्लाह गर्नुपर्छ। त्यसकारण मेरो उद्देश्य के हो भन्नुहुन्छ भने, कि त हामीले कुनै कुरा नथाहा पाएर केही पनि नबुझायो भने त भन्नु पर्ने नै थिएन। यस्तो देख्दा देख्दै हामी जस्ता मान्छेहरूले यदि आवाज नउठाउने हो भने नेपालको भविष्य कस्तो होला कल्पना गर्नुहोस् त। त्यही भएर अब जो जो देशभक्तहरू हुनुहुन्छ, म यहीँ पनि तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू नागरिक स्वतन्त्र संस्था त नामैले स्वतन्त्र भइहाल्नुभयो, पार्टीसँग जोड्नै परेन। कोही राप्रपा होस्, कोही काङ्ग्रेस, कोही माओवादी होस्, एमाले होस्, जोसुकै होस्, देशभक्त यो राष्ट्रलाई बचाउनको लागि अग्रसर, भ्रष्टाचार, अन्याय, अत्याचार, बेथिति, हाम्रो देशको संस्कृति, हाम्रा मूल्य मान्यताहरूलाई ध्वस्त गर्ने, हाम्रा असुरक्षित सिमानाहरू जेसुकै होस् भन्ने, अर्काको अगाडि घुँडा टेकेर शिर निहुराएर यो कहिल्यै कसैको अधीनमा नगएको देश नेपाल, 4-5 हजार वर्ष पुरानो सभ्यता भएको देश हो यो नेपाल। अङ्ग्रेजले सारा संसारमा शासन गर्यो, नेपालमा गरेन। यद्यपि हामीले एउटा युद्धमा हारेर सुगौलीको सन्धिबाट एक तिहाई जमिन हामीले गुमायौँ, हाम्रा पुर्खाहरू लडे, जर्मन गुम्यो, तर यो दक्षिण एसिया यो भूखण्डमा स्वतन्त्रता दिवस नमनाउने देश नेपाल मात्रै हो, किनभने यो कसैको अधीनमा थिएन। आज त हामी त पराधीन हुन लागिसक्यौँ साथीहरू, बुझ्नुहोस् कुरा। यो पराधीनताबाट जोगिनुको लागि त्यसैले मैले कपाल खोले पनि यत्रो वर्ष काम गरियो, के सोचेँ मैले, के भयो अहिले भने जस्तो भयो। त्यसकारण जीवनको उत्तरार्धमा भए पनि तपाईँहरूसँग हातेमालो गरेर, आजका युवा पङ्क्तिहरूसँग हातेमालो गरेर उहाँहरूलाई शिक्षा दीक्षा दिएर पाइला चाल्न सिकाएर कमसेकम उहाँहरूले भोलि त्यो झन्डालाई उठाइरहनुहोस् भनेर म यो उमेरमा पनि कसेर आएको छु। पछि हट्ने कुरा छैन, दृढतापूर्वक अगाडि जाने कुरा छ। अब यो ठाउँमा तपाईँहरूले बसेर यो मातृभूमि जागरण अभियानमा तपाईँहरू जोडिनुहोस् र अरू पनि जो देशभक्तहरू छन् उहाँहरूसँग हातेमालो गर्दै सबैलाई एकजुट गर्दै यो मातृभूमि नेपालको लागि हामीले यो कुनै पद खोज्न, के खोज्न, के खोज्न हाम्रो स्वार्थ छैन। त्यो मैले भनिहालेँ, जोसुकै पार्टी जहाँसुकैको भए पनि स्वच्छ छविको, भ्रष्टाचार काण्डहरूमा नलागेको, समाजको दृष्टिकोणबाट छिछि दूर दूरमा नपरेको, तर यो देशप्रति मेरो मातृभूमि हो, यो देशको लागि मैले योगदान गर्नुपर्छ भन्ने भावना राखेका प्रत्येक व्यक्ति हाम्रा मित्र हुन्, हाम्रा सहयात्री हुन्। उहाँहरूसँग हातेमालो गर्दा हामी अगाडि जाउँ। र यसको लागि तपाईँहरू आज अब यो जुन हाम्रो बराहक्षेत्र हामी कालाबंजारमा छौँ, यसमा अब तपाईँहरू जो साथीहरू हुनुहुन्छ यो मातृभूमि जागरण अभियानमा तपाईँहरू आबद्ध भइदिनुहोस्। अब हामीभन्दा छुट्टै जो सङ्गठनमा हुनुहुन्छ उहाँहरूलाई म यहाँभित्र अहिले आबद्ध हुनुहोस् भनेर म त्यस्तो गर्दिनँ र उहाँहरूलाई हामी एउटा सङ्गठनात्मक रूप दिउँ र भोलि हामी सङ्गठन विचार सबै कुरा त माध्यम मात्रै हो नि।
मान्छेले बनाउने कुरा हो, त्यो त माध्यम मात्रै हो। यी पार्टी भनेको पनि माध्यम मात्रै हो। नेपालमा राजनीतिक दलको इतिहास त 90 वर्षभन्दा बढी भएकै छैन। टङ्क प्रसाद आचार्यजीको अध्यक्षतामा प्रजा परिषद बनेको थियो। अहिले प्रजा परिषद त देखिँदैन, छन् त छ अस्तित्वमा। एमाले पनि कतिचोटि फुटिसक्यो, राप्रपा पनि फुटेकै हो, माओवादीका त कति टुक्रा छन्, काङ्ग्रेस पनि फुटेकै हो। अनि ती पार्टी फुट्दै जान्छन् र हाम्रो देश फुट्दै जान सक्छ? कोही कोही नेता ठान्छन् म देशभन्दा माथि हो, म पार्टी, मेरो पार्टी सबैभन्दा माथि हो। सब झुट, सबभन्दा माथि देश हो, जनताको हित हो, जनताको स्वार्थ हो। यदि कोही सच्चा इमान्दार देशभक्त नेता छ भने उसले आफ्नो स्वार्थलाई देशको स्वार्थको अधीनमा राख्छ, तब उसले काम गर्छ। अहिले यहाँ के छ? जम्मा यी टाउकेहरूका दुईटा उद्देश्य, जसरी हुन्छ पद हत्याउनु, जोसँग जहिलेसुकै जहाँसुकै पनि साँठगाँठ गर्ने। 6 महिना अगाडि बारदलीमा बसेर दाँत निच्च पारेर एकछिन अँगालो, 6 महिनापछि अर्कोसँग कता कण्ठतिर गएर अँगालो, कोटेश्वरमा कहिले कोसँग अँगालो, उसलाई फर्केर गएर अपराधी। त्योभन्दा घिनलाग्दो कुरा के हुन्छ? एउटा गाउँको सामान्य मान्छेले पनि कुनै मान्छेलाई केही कुराको वचन दियो भने उसले वचन तोड्दैन। हेर्नुहोस् त खेलको, सत्ताको खेल, यो सत्ताको खेलको बलिविधिमा जुन हाम्रो नेपाललाई धुलो बनाउन खोजिँदैछ, साथीहरू यो रोकौँ। मेरो तपाईँहरूलाई अनुरोध छ, मेरो कसैप्रति केपी ओली भन्नुहोस् या प्रचण्ड, माधव नेपाल या शेरबहादुर, व्यक्तिगत केही पनि छैन, तर राज्य सञ्चालनको मामलामा उहाँहरूले टाउकोमा बसेर काम गरिसकेपछि जवाब दिनुपर्छ। हामीले भन्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ, आफ्ना कुरा राख्न पाउनुपर्छ र बेइज्जती गऱ्यो भने त्यसलाई रोक्नुको लागि हामीले पहिला पाइला पनि चाल्नुपर्छ। त यसरी हामी अगाडि जाउँ। आज तपाईँहरूको यहाँ जुन म आएँ, यसमा तपाईँहरू जतिजना उपस्थित हुनुभयो तपाईँहरूलाई धेरै धन्यवाद।
न यो अवस्था र व्यवस्थाको बारेमा के यही व्यवस्था यही अवस्थाबाट हाम्रो।
र अब यस्तो, म अब जहाँसम्म व्यवस्था यही रहन्छ कि रहँदैन भन्ने कुरा तपाईँहरू कति बिउजनुहुन्छ त्यसमा भर पर्छ। कुरा ठुल्ठुला गरेर अहिले म तपाईँ कहाँ आएर यस्तो परिवर्तन तुरुन्तै हुन्छ भनेर म भन्ने, पर्खेर केही नगर्ने कुरा भन्दा पनि पहिले तपाईँहरू उठ्नुहोस् न, जनता उठौँ न, अनि त्यसपछि के के ल्याउनुपर्छ ल्याउनु, बाटो त्यो अनुकूल हुन्छ। मलाई कहिलेकाहीँ बुढापाकाले भनेको साह्रै खत लाग्छ। गाउँमा म भर्खर पढ्ने लाग्दाखेरि बाजे मेरी बजै गाउँका जाँदाखेरि ए बाबु, अब त्यति बेला अछाम जिल्ला भनेको धेरै पछाडिको ठाउँ थियो, म 30 सालमा पढ्न आएको काठमाडौँ। बाबु पढ्न गएको छस् तर विचार गर्नु, हेर हाम्रोमा लिस्नु भन्छ त्यो सिँढीलाई, काठको लिस्नु हुन्थ्यो पहिले गाउँमा, हेर बाबु, अनि हाम्रो अटालीलाई ओथारो भन्छ त्यहाँ। अब यो माथिको ओथारोमा जानलाई बाबु यो लिस्नाको सबभन्दा यो तल्लो खुड्किलोबाट राम्ररी जानु है, तब माथि पुगिन्छ। राजनीतिमा हामी त्यो कुरा मनाउनु पऱ्यो। त्यसकारण हामीले के परिवर्तन गर्नुपर्छ, शक्ति निर्माण गर्नु पहिले देशभक्तहरू, त्यसपछि थाहा हुन्छ के के आउँछ भन्ने कुरा। मलाई केही राजनीतिक दलको आन्दोलनको सम्झना आउँछ, मैले आलोचना गरेँ होइन, त्यसरी नलिनु होला। ठुल्ठुला गरी गऱ्यो, एक दिन जुलुस निकाल्यो, कसले कहाँ टियर ग्यास 2 दिन आयो, 3 दिनपछि केही पनि छैन। हामी त्यसो नगरौँ। आज मैले जुन तपाईँलाई कुरा भने, कुरा सानो होस्, पहिलो पाइला होस्, सगरमाथा चढ्नुको लागि सुरुवात त काला पत्थरको तलको त्यो हिमनदीको छेउबाटै गर्नुपर्छ। म काला पत्थरमा माधवका नेपाल प्रधान बेला हामीले मन्त्री परिषदको बैठक गरेका थियौँ, त्यसले म जान पाएको थिएँ भने एकैचोटि टुप्पामा जानु खोजेर हिमाल चढिँदैन। टुप्पोमा पुग्नुको लागि हिँडौँ न कहाँ पुगिँदो रहेछ। अब यसलाई व्यवस्थित रूपमा तर राजनीतिक रूपमा कुन कार्यक्रम कसरी के जान्ने भन्ने कुरा त्यो त फेरि हामी बहस छलफल गर्न सक्छौँ। सबभन्दा पहिले हाम्रो प्रस्थान बिन्दु के हुनु पर्यो भने देशभक्त नेपाली बिउजौँ, उठौँ, एक भएर जाउँ, भित्ति रोकौँ, देशलाई बचाऊ। देशलाई बचाउनुको लागि जे जे चाहिन्छ सबै चिज गरौँ। ल म त्यति भन्छु।